अब बाँकी समाचार। तराई मधेसका विभिन्न जिल्लामा शीतलहर र बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित भएको छ।
केही दिन यता बाक्लो हुस्सुसँगै तराईका विभिन्न जिल्लामा शीतलहर बढेपछि जनजीवन प्रभावित भएको हो। शीतलहर र बाक्लो हुस्सुका कारण स्थानीयको दैनिकी प्रभावित हुनुका साथै चहल पहल घटेको छ। पश्चिम तराईका कैलाली र कञ्चनपुरमा चिसो बढेसँगै विद्यालयमा विद्यार्थीका साथै कार्यालयमा सेवाग्राहीको संख्या घट्दै गएको छ।
धेरै जाडो भएर त कोही कोही आउँदै आउँदैनन्, टाढाको मान्छेहरू त कोलपुरहरूबाट आउँछन्, तिनीहरू आउँदैनन्।
बाँके, बर्दिया, दाङ, नवलपरासी र रूपन्देहीमा हिजोदेखि बाक्लो हुस्सु लागेको छ। सिरहा, सप्तरी, धनुषा, महोत्तरी लगायतका मध्य तराईका जिल्लामा शीतलहरबाट जोगिन सर्वसाधारण आगो तापेर बस्न थालेका छन्। वृद्ध वृद्धा, बालबालिका र सुत्केरी सबैभन्दा बढी प्रभावित भएका छन्। स्थानीय प्रशासनले अहिलेसम्म आगो ताप्ने व्यवस्था नगरेको सर्वसाधारणको गुनासो छ।
आदमी सब बाहर बाहर सब छै, ठंडा से कठुआइ तऽ हमसब जाके घोड़ा आगे उठि जाइ छै, कूट उट कुन्नी सब बारि दै छै तऽ ओ सब तपै।
बाक्लो हुस्सुका कारण यातायात समेत प्रभावित भएको छ। लामो दूरीका बसहरू बाक्लो हुस्सुका कारण निर्धारित समयभन्दा ढिलो गन्तव्यमा पुग्न थालेका छन्। शीतलहरका कारण रुघाखोकी, कोल्ड डायरिया, निमोनिया, दम लगायतका बिरामी देखिन थालेका छन्। चिकित्सकहरूले शीतलहर चलेका बेला जथाभावी घर बाहिर हिँडडुल नगर्न, तातो खाना खान र न्यानो लुगा लगाउन सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।